यदि तपाईँ पनि फेसबुक बाट लाखौँ पैसा कमाउन चाहनुहुन्छ भने आज तपाईँलाई यो भिडियोमा रहेर म फेसबुक बाट पैसा कसरी कमाउने भन्ने कुरा म सिकाउन चाहन्छु। कसरी कमाइन्छ मान्छे, हजारौँ मान्छेले, लाखौँ मान्छेले पैसा फेसबुक बाट कमाइरहेको छ। एकदम त्यो पनि तपाईँको यताउता केही पनि गर्नु पर्दैन, इजीसँग, इजी तरिकाले पैसा कसरी कमाउने त फेसबुक बाट। मान्छेले युट्युबबाट हरेक चिजबाट कमाउँछ। त्यस्तै गरेर फेसबुक बाट पनि पैसा कसरी कमाउने, यो अरू देशमा बाहिर देशमा मात्रै होला भन्ने नसोच्नु होला, यो हर ठाउँमा छ। नेपालदेखि लिएर नेपालमा पनि एकदमै अहिले स्टार्ट भइसकेको छ, मान्छेले कमाइरहेको छन्, गरिरहेको छन्, जहाँ पनि मिल्छ। बस तपाईँले अन्तिमसम्म भिडियो हेर्नुहोस् र मैले भनेअनुसार तपाईँ फलो गर्नुहोस्, तपाईँको आइडी मोनिटाइज हुन्छ, तपाईँले मजासँग पैसा कमाउन सक्नुहुन्छ। त्यो गर्नुभन्दा पहिला तपाईँलाई भन्न चाहन्छु कि यदि मेरो युट्युबमा तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, अनि त्यसपछि एउटा मिठो कमेन्ट पनि छोडिदिनु होला। अनि let's go, म तपाईँलाई अब ढिला नगरिकन। हेलो गाइज, नमस्ते, गुड मर्निङ, साथै शुभ बिहानीको नमस्ते पनि भन्न चाहन्छु। म बिहानै छ यता त, तपाईँहरूकोतिर कति बेला भएको छ त्यो ठाउँ अनुसारको डिपेन्ड हुनसक्छ। आज म वास्तवमा तपाईँहरूमा चाहिँ आउनुको कारण चाहिँ के हो भने एउटा सानो टिप्स। हुन त सबैजनालाई अहिलेको सिचुएसनमा हरेक मान्छेहरूले थाहा पाउनु भएको छ, जान्नु भएको छ, तर मैले धेरै मान्छेबाट सुन्दाखेरि बुझ्दाखेरि यस्तो पनि हुन्छ र भन्ने कुरा गर्नुभएको छ। त्यो भएर उहाँहरूको लागि जसलाई थाहा छैन, जसले बुझ्नु भएको छैन कसरी गर्ने के गर्ने भन्ने, उहाँहरूको लागि चाहिँ म एउटा सानो टिप्स ल्याएको छु। टिप्स के हो भने फेसबुक बाट नि कसरी पैसा कमाइन्छ त भन्ने कुरा छ। अब कतिपय मान्छेहरू भ्रममा हुनुहुन्छ कि पहिले फेसबुकले के गरेको थियो भने पैसा कमाउनलाई तपाईँको एउटा फेसबुक आइडी अलग, अनि त्यही आइडीबाटै तपाईँको अलग एउटा पेज, फेसबुक पेज बनाएर पेजबाट अब त्यस्तो ठुल्ठुलो मान्छेहरूले चाहिँ अब अलिक ठुल्ठुलो सोसियल मिडिया चलाउने युज गर्ने मान्छेहरूले चाहिँ अब त्यस्तो पेजहरू अन्त भाइरल मान्छेहरूले पेज बनाउने, पेजमा फलोवर्स पुर्याएर अनि त्यहाँबाट पैसा कमाउने सिस्टम थियो। अहिले चाहिँ फेसबुकले एउटा सजिलो सिस्टम के दिएको छ भने एउटा रिल्स भन्ने आएको छ फेसबुकमा। हरेक मान्छेले आजभोलि रिल्स बनाएर हाल्नुहुन्छ, टिकटक जस्तै हो, सेम टिकटक जस्तै हो। तपाईँको टिकटकको रिल्स पनि भिडियो पनि यता तपाईँले फेसबुकमा हाल्न सक्नुहुन्छ। रिल्स अप्सन दिएको छ, त्यो रिल्स अप्सन कसरी दिएको छ, कसरी हाल्ने, अपलोड गर्ने र त्यो एउटा डिजिटल क्रिएटर भनेर आइडी बन्छ, त्यो यही तपाईँकै फेसबुक आइडी, यही तपाईँको फेसबुक आइडीबाट कसरी त्यसलाई चाहिँ हामी डिजिटल क्रिएटर बनाउने, अनि त्यसपछि र हामीले पोस्ट कसरी गर्ने, उसमा रिल्समा फोटो भिडियो कसरी बनाउने, कसरी हाल्ने। र अरू कुरा के हो भने अब मेन सबभन्दा त तपाईँको अब आफ्नै फेसबुकलाई डिजिटल क्रिएटरमा कसरी बदल्ने भन्ने कुरा आउँछ। त्यो कसरी बदल्ने भन्ने कुरा पनि देखाउँछु म तपाईँलाई एकैछिनमा। र पहिलाको फेसबुकमा के हुन्थ्यो भने तपाईँको 5000 फ्रेन्ड पुग्यो भने फ्रेन्ड लिस्टबाट कुनै अरू एक दुईजनालाई हटाएर अरूलाई नयाँलाई एड गर्नु मिल्थ्यो भने अहिले के छ भने तपाईँको डिजिटल क्रिएटर बनाउनु भयो भने फेसबुक तपाईँले त्यही आइडीलाई डिजिटल क्रिएटर बनाउनु भयो भने तपाईँको आइडीमा कति हजार फ्रेन्ड छ, 1000, 2000, 3000, 4000, जति हजार फ्रेन्ड छ त्यही अनुसारको 1K, 2K, 3K, 4K भन्ने हुन्छ। झन्डै झन्डै तपाईँको 5K, तपाईँको फेसबुकमा 5K followers पुग्यो भने, मतलब फ्रेन्ड पुग्यो भने त्यसपछि चाहिँ तपाईँको फेसबुक पनि मोनिटाइज हुन्छ। मोनिटाइज भयो भने तपाईँको फेसबुकले ब्याङ्क एकाउन्ट डिटेल माग्छ अनि हरेक कुराहरू मागिरहेको हुन्छ। तपाईँहरूले त्यहाँ बेला बेलामा चेक गरेर दिन सक्नुहुन्छ, गराउन सक्नुहुन्छ। र अर्को कुरा के छ भने तपाईँसँग जति फ्रेन्ड छ त्यही फ्रेन्ड त्यहीँ रहन्छ, तर फलोवर्समा रहन्छ, फ्रेन्डमा हुँदैन, फलोवर्समा रहन्छ। र तपाईँको आइडीलाई कुनै कसैले खोज्यो भने, खोज्दाखेरि सर्च गरेर खोज्दाखेरि तपाईँको फलो देखाउँछ, रिक्वेस्ट देखाउँदैन, फलो गर्नुपर्ने हुन्छ। अनि फलो गरेर तपाईँको 5K पुग्यो भने झन् तपाईँले फेसबुकमा मोनिटाइज गर्न सक्नुहुन्छ, पैसा कमाउन सक्नुहुन्छ। तपाईँको रिल्स हालेर, रिल्स बनाएर तपाईँलाई मेन कुरा त्यो डिजिटल क्रिएटर कसरी बनाउने भन्ने कुरा म सिकाउँछु।
तपाईँले ध्यान दिएर मजासँग हेर्नुहोला। तपाईँहरूलाई मैले यो स्क्रिन सेयर गरिसकेको छु, स्क्रिन देखाइसकेको छु मोबाइलको। तपाईँ स्क्रिन देख्न सक्नुहुन्छ मेरो मोबाइलको है। म तपाईँलाई कसरी बनाउने त डिजिटल क्रिएटर आफ्नो फेसबुक आइडीलाई र आफूले पैसा कसरी कमाउने त भन्ने कुरा म तपाईँलाई यहाँ सिकाउँछु है। र मेन कुरा फर्स्टमा तपाईँले आफ्नो आइडीलाई डिजिटल क्रिएटर कसरी बनाउने भन्ने कुरा त्यो देखाउँछु। अनि त्यसपछि बाँकी चाहिँ अब तपाईँको बनाइसक्नुभयो भने अब फलोवर्स म्याक्सिमम् तपाईँको केही नभए पनि 3K 4K 5K पुर्याउनु भयो भने अटोमेटिक तपाईँको एकाउन्टले ब्याङ्क एकाउन्ट हरेक डिटेल मागिरहेको हुन्छ। तपाईँले त्यही अनुसार गर्दै जान सक्नुहुन्छ। तर रिल्स पनि हर दिन दिनमा जतिसुकै पनि हाल्न सक्नुहुन्छ तपाईँले है। त्यसै गर्नुहुन्छ। तपाईँको मेन कुरा म तपाईँलाई ढिला नगरेर देखाउन चाहन्छु। म फेसबुक ओपन गर्छु। फेसबुक ओपन गरेँ र यो अर्को आइडी हो, त्यो मेन आइडी होइन, मेन आइडी मैले अलरेडी बनाएको छु। यसलाई चाहिँ अन अफ गर्ने काम नगर्नु होला, किनकि फेरि प्रब्लम हुन्छ त्यसमा। अन अफ गऱ्यो भने एकचोटि अन गरेछ भने अर्कोचोटि फेरि अफ गरेर फेरि अन गर्दाखेरि कस्तो हुन्छ भने तपाईँको फेसबुकमा त्यो रिल्स हाल्दाखेरि जति तपाईँको रेन्जहरू कति रेन्ज गएको छ, कति छ, त्यो फेरि अटोमेटिक हट्छ, फेरि अटोमेटिक फेरि तपाईँको त्यो ठाउँमा आउनलाई टाइम लाग्छ। म तपाईँलाई ढिलो नगरेर देखाउँछु त्यसरी। अब मेन कुरा तपाईँले सबैभन्दा पहिला फेसबुक ओपन गर्नुहोस्। ओपन गरिसकेपछि यो थ्री डटमा जानुहोस्। थ्री डटमा क्लिक गरेपछि तपाईँको प्रोफाइल जानुहोस्। प्रोफाइल गरेर तपाईँको आइडी प्रायः डिजिटल क्रिएटर नबनाएको मान्छेको प्रायः यस्तो देखाउँछ होइन। यस्तो भयो भने साइडमा थ्री डट छ, यहाँ तल ठ्याक्कै बिचमा तिनवटा थोप्ला छ, तिनवटा थ्री डटमा क्लिक गर्नुहोस्। क्लिक गर्नुभयो भने अनि तपाईँको यहाँ माथिबाट एकचोटि हेर्दै तलतिर आउनुहोस्। यहाँनिर टर्न अन प्रोफेसनल मोड भनेर तपाईँले यहाँ देखाउँछ है। यो यहाँ हेर्नुहोस्, ठ्याक्कै यसमा टर्न अन प्रोफेसनल मोड भनेको होइन, यसलाई तपाईँले एकचोटि क्लिक गर्नुहोस्, यसलाई क्लिक गर्नुहोस्। अनि यहाँ अन भने यसलाई पनि अन गर्नुहोस् है। अन गरेपछि यहाँ अन हुन्छ, अन भयो होइन। त्यसपछि यहाँ तपाईँले केही नगर्नुहोस्, अनि ब्याक आउनुहोस् डाइरेक्ट होइन। डाइरेक्ट ब्याक आउनु भने एकचोटि स्क्रोल डाउन गर्नुहोस्, यस्तो तान्नुहोस् तलतिर, तपाईँको यहाँ देखायो, यहाँ फलोवर त्यो देखायो 113, फलोइङमा 51 देखायो। अनि ड्यासबोर्ड भनेर यसो यो साइडमा यतातिर सबैजना सबै मेरो साइडमा देखाइसक्यो। अनि फलोवर कति छ, 113 जना, 13 छ, अनि फलोइङमा 51 जना होइन। अब यो देखाउँछ। अथवा तपाईँको आफ्नो आइडी कस्तो छ के छ, अब राम्रो छ कि मेरो आइडीमा कुनै मैले नराम्रो केही भिडियो हालेर या कोही फोटोहरू हालेर कसैलाई केही भनेर गाली गरेर केही मेरो फेसबुकमा केही प्रब्लम छ कि भनेर चेक गर्नलाई तपाईँ फेरि पनि यो थ्री डट जानुहोस्। थ्री डटमा गएर यहाँ प्रोफाइल स्ट्याटस लेखाएको छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गर्नु भने तपाईँको आइडी मेन कुरा माथि यहाँ ग्रिन लागिहाल्छ, ग्रिन ट्याग लाग्छ। अनि लाग्यो भने यहाँ तपाईँको केही प्रब्लम छ भने यहीँ देखाइदिन्छ है, सबै यहीँ देखाइन्छ। अनि प्रोफाइल is recommend लेखाएको छ, अनि यहाँनिर क्लिक गर्नुहोस् है। यहाँनिर क्लिक गर्नुहोस्, यहाँ तपाईँको ग्रिन छ, यसमा अलरेडी यस्तो राम्रो छ, त्यस्तो केही प्रब्लम छैन, यहाँ केही त्यस्तो नराम्रो लेखेको छैन भनेको छ भने एकदम तपाईँको आइडी एकदम पर्फेक्ट छ है, पर्फेक्ट छ, ठिक छ। त्यसो तपाईँ ब्याक जान सक्नुहुन्छ, ब्याक जान सक्नुहुन्छ। अब ब्याक गएर हेर्नुहोस्, तपाईँको अलरेडी उसमा आइसक्यो। अब यसमा आइसकेपछि तपाईँले अब रिल्स कसरी हाल्ने त भन्ने कुरा गर्दा तपाईँको यो सिस्टम भइसक्यो भने, जस्तै तपाईँको यो सिस्टम तपाईँको आइसक्यो भने होइन, तपाईँले चाहिँ अब देखाउन सक्नुहुन्छ। ड्यासबोर्ड देखाएको छ, ड्यासबोर्डमा क्लिक गर्नुहोस्, नभए यहाँ तपाईँको रिल्स देखाइरहेको छ हेर्नुहोस् होइन। यहाँ तपाईँको तल रिल्स देखाएको छ। कसैको एक थोरै टाइम लाग्छ, कसैको चाहिँ छिटो देखाउँछ। मैले पहिला बनाएको कारणले गर्दाखेरि यो सबै मेरो अलरेडी देखाएको छ होइन। त्यसपछि चाहिँ तपाईँले के गर्नु सक्नुहुन्छ भने अब यहाँनिर रिल्सलाई क्लिक गर्नुहोस्। रिल्सलाई क्लिक मैले कति भिडियो हाल्छु, धेरै हालेको छैन, तिनवटा भिडियो मात्रै। त्यत्तिकै मैले आइडी बनाएँ, तिनवटा भिडियो हाल्छु। एउटा 420 कति गएको थियो, एउटा 426 गएको थियो, 21 मैले आज भर्खर हालेको भिडियो है, मेरो भिडियो चाहिँ हालेको थिएँ, गराएको थिएँ, यति छ। यसमा यति जान्छ, गइरहेको हुन्छ। यसमा तपाईँले यहाँ क्लिक गरेर आफ्नो रिल्स या कुनै भिडियो पनि जे जस्तो खालको भिडियो पनि हाल्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ है यहाँबाट। र अर्को कुरा के छ भने तपाईँ यहाँबाट प्रोफाइलमा क्लिक गरेर यहाँ ड्यासबोर्ड लेखेको छ, ड्यासबोर्डमा क्लिक गर्नु भने यहाँ तपाईँको सबै सिस्टम देखाउँछ क्या। अब बायो सही के के एड गर्नु भन्छ, अब तपाईँको त्यो एड गर्नु तपाईँले सक्नुहुन्छ। भाइ आफै बुझ्नु भएको छ सबै कुराहरू। अब यहाँ देखाउँछ हेर्नुहोस्। अब यहाँनिर तपाईँको रिच कति गएको छ सबै चिज यहाँ देखाउँछ तपाईँको। यो सबै चिज के छ तपाईँको यो 1 लेभलबाट 2 लेभल 3 लेभलसम्म पुग्नुपर्छ, पास गर्नुपर्छ। तपाईँको फलोवर अनुसार जाँदै जान्छ, तपाईँ कति कति कतिमा कति कति जान्छ भनेर यहाँबाट तपाईँको सिस्टम आउँछ होइन। अनि त्यसपछि यहाँ तल छ सेम युट्युब जस्तै तपाईँको ad center, monetize, profile recommendation, अनि त्यसपछि इन्भाइट पिपुल इन कन्ट्याक्ट, अनि कमेन्ट म्यानेजर, सबै यो तपाईँको यहीँ सबै दिन्छ। तपाईँले यहीँबाटै यो पछि अटोमेटिक अन हुँदै जान्छ, तपाईँको अन हुँदै जान्छ। तपाईँको ब्याङ्क डिटेल सबै माग्छ, पैसा तपाईँले यहीँबाटै गर्न सक्नुहुन्छ। ब्याङ्क डिटेल तपाईँको यहाँ भरिसकेपछि कपिराइट तपाईँको कुनैमा जस्तो कपिराइट भिडियो छ भने मात्रै अलिकति ढिलो हुन्छ, नत्र प्रायः गर्ने यहीँबाटै गर्छ। अनि यहाँबाट तपाईँको सबै चिजहरू पुरा गर्दै जानुभयो भने तपाईँले यसरी चाहिँ पैसा कमाउन सक्नुहुन्छ। नभए म।